नेपाली के भन्छ? राजाले भन्छ। नेपाली वासी के भन्छ? हाम्रो देश, हाम्रो राजा, हाम्रो राजा, हाम्रो राजा, हाम्रो देश, प्राण भन्दा प्यारो छ, प्राण भन्दा प्यारो छ। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ।
दर्शक नमस्कार, यति बेला चाहिँ हामी काठमाडौँमा छौँ र राजा ल्याउने यहाँ एकदम भिड छ। हामी तपाईँलाई यसरी देखाइरहेको छौँ।
लिएर गइन्छ, भागिन्छ।
होइन, मैले के गरेँ र?
होइन, तपाईँको एउटा फोटो खिच्दा के भयो त्यस्तो त? अहिले किन्न जानु
के भने त मैले के भने त? अनि तपाईँले किन्नु
होइन, अनि त्यो अन्त देशको माया हुँदैन, एउटा झन्डा किन्न सकिँदैन के भन्नुभएको त तपाईँले? तपाईँ किन्न त ल 50वटा किनेर दिनु यहाँ सक्नुहुन्छ भने।
तपाईँले चाहिँ के भन्नुभयो? तपाईँले चाहिँ के भन्नुभयो सुरुमा?
होइन भने नजान्ने हो भने त कुरा नगर्नु।
फोटो खिचिसक्नु भयो अनि किन ठुलो कुरा गर्नुहुन्छ अहिले? मैले लिएर झन्डा माग्न सक्दिनँ, आफै किन्नु नि त।
कसले खिचेको छु?
उहाँ अरूले खिच्नु
अनि मैले खिचेको छु, मलाई किन भनेको त? मैले खिचेको छु।
ए छोरी झन्डामा के भएर
नमस्ते, जानुहोस्।
भयो नानु भयो, के भयो त?
होइन, मैले के भनेर?
केपी चोर, केपी चोर, केपी चोर, पर्चुटिया चोर, बाबुराम चोर, बाबुराम चोर, झल्ला चोर, सबै गणतन्त्रका चोरहरूलाई लखने दिन आयो आयो। हामीलाई राजालाई स्वागत गर्न पनि नदिने यो गणतन्त्रका झोलेहरूलाई, यो दलालीहरूलाई हामीले भनेका छौँ। हामी श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार पोखराको एक महिनाको बसाइले आज काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदै हुनुहुन्छ। त्यो स्वागत पनि हामीलाई गर्न नदिनुको कारण यो झोले दलालीहरूले आज यो देशलाई बर्बाद बनाएको छ। त्यसो भएर हामी
दर्शक यति बेला तनावग्रस्त पनि रहेको छ, हामी तपाईँलाई देखाइरहेको छौँ।